हेलो हेलो, नमस्ते सबैजनालाई। आज हामी खसी जाने प्लानमा छौँ। यो चाहिँ हामी बस्ने घर, मेरो भान्जा
अमेरिकीको खसी, अमेरिकाको
खसी खसी आउँदैछ।
अनि मेरो दाइ।
खसी।
अनि हामी चाहिँ आज खसी लिन, अमेरिकन खसी पहिलोचोटि खाने विचार गर्दैछौँ। यहाँ भाइ अगाडि बसेको रहेछ। भाइ, म अगाडि बस्छु नि, मलाई छोडिदिन्छ, राम्रो मान्छे हो। पाँच भाइ भएर एउटा ठुलो खसी ल्याउने। हाम्रो सबिन भाइ चाहिँ चालक दलको सदस्य, गुरुजी,
गुरुजी।
ल
मेरो भान्जा अनि
हामी चाहिँ
नरेश भाइ।
भान्जा रे।
अब म भिडियो बनाउन सुरु गरेँ।
साइनो आइसक्यो।
ल हेर, कहाँको साइनो हो फेरि यो?
बस्ने भनेपछि म बस्नेको भान्जा
भान्जा अब पऱ्यो भनेपछि सकिएको नि। अब
बसेको रमाइलो हुन्छ।
सर यहाँबाट कति कति टाइम लाग्छ भान्जा?
20 मिनट लाग्ला सबै नि।
20 मिनट लाग्छ है।
हजुर, परेश्वर वालमार्ट।
त्यो दसैँमा पनि गएको थियो, त्यही त हो।
हजुर, त्यही हो।
भर्खरै भेटेको थियो, कता हरायो फेरि
परेश्वर वालमार्ट जानुपर्छ अब किन्नलाई।
यो प्लेट किन्नु
पहिला वालमार्ट जाने अनि त्यहाँबाट ब्लेडहरू किन्ने,
ए बिलेट बिलेट
लगेर जानुपर्छ प्लेट।
हजुर।
अनि टक्क एकदम खसी खाने, सेतो खसी, कालो खसी, रातो
म।
खसी खाने खुसीमा हामी तिन भाइ चाहिँ नसुतिकन ड्युटी गरेर आएर
खसी खाने खुसी होइन क्या दाइ यार, खसीको मासु
तिन भाइ चाहिँ सुतेकै छैनौँ हामी।
दाइ।
यतापट्टिको दुई भाइ, म अनि हाम्रो भान्जा त अब नाइट ड्युटी, नाइट त होइन, उहाँको त इभिनिङ ड्युटी हो क्या अरे, सजिलो छ।
दाइ
सबिन भाइको पनि इभिनिङ हो।
दाइले खसी खाने होइन क्या, खसीको मासु खाने हो। खसी खाने भन्ने यार खाले।
हजुर हजुर दाइ, म नै।
खसीको मासु खाने खसी खाने एउटै हो।
उठ्नु त उठिसकेँ, तर म अलिक सानो काम
होइन होइन,
तर कस्तो हुँदो रहेछ अमेरिकाको खसी चाहिँ आज थाहा हुने भयो क्या।
बाहिर आएको
हामी खसी लिन कति आधा बाटो जति पुग्यौँ होला। आज एकदम मासु त्यो सम्झेर मलाई कति बेर पुगेर कति बेर खसी काटौँ जस्तो भइसकेको छ होइन।
Hello hello hello.
अब 10 मिनट जतिमा पुगिन्छ अनि काम सुरु गरिन्छ।
अर्कोले अर्को
हामी टक्क आइसक्यौँ खसी एरियामा। खसी मात्र होइन, यहाँ सबै कुरा पाइने रहेछ। यहाँबाट झर्ने
होइन, अलिक माथि नै रहेछ होइन।
हाँस पनि रहेछ,
अँ,
सबै कुरा रहेछ।
के नेपाली हाँस हो कि दाइ यार?
त्यो चाहिँ हेर्नुहोस् न,
खुइदिएर यार। ल्याम हो, ल्याम ल्याम हेरौँ, यो ल्याम हेरौँ।
पछाडि त्यही छ सुँगुर पनि।
सुँगुर पनि हिँड्दो रहेछ।
सुँगुर सुँगुर सँगै सँगै हिँड्छन्।
के रे म्याडम सुँगुर?
मासु मिठो
ओहो, यो अमेरिकन खसी यही रहेछ ल।
ए हो है, दुब्लो दुब्लो छ त।
हेर्नु न, अमेरिकन खसी हो नि त यो।
यो ठिक
यो ठिक रहेछ यार।
यो छ त।
उयो परको बसेको,
ए
यो त बाख्री हो यार।
तर त्यो धेरै ठुलो हुन्छ हामीलाई।
यो त यार
यो कि यो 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 छ नि, यो
ए यो 25, ओके। यसलाई गाडीमा हालिहाल्यो भने त नरिस बरु।
ल झरेर हालिहाल्नु त त्यसलाई।
किन्ने पनि यता पनि छ है।
यता पनि रहेछ।
भान्जा चाहिँ अगाडि अगाडि चट्ट।
त्यसको तिनवटा सिङ छ त यार,
है
तिन सिँगे रहेछ।
हेर्नुहोस् त, हेर्नु न है,
भेडाको तिनवटा होइन, चारवटा।
अँ हेर्न,
चारवटै छ। ए
चारवटा रहेछ त।
ल
कसम हो यार
यो कस्तो खालको यार, यो त मलाई अनौठो देखेँ त। यो टाउकाभरि सिँगै सिङ छ त्यसको।
को चिज देखियो त हात त यार।
यस्तो मैले देखेको थिएन, पहिलोचोटि देखेँ।
फोटो लिनुपर्छ अहिले यार,
मैले भिडियो बनाइहालेँ।
हाँस त उड्ने पो गर्छ नि त।
थाहा छैन नि।
तपाईँ
दाइ सुँगुर ल्याउनु जानु त दाइको यसो
मालिस गरिहाल्ने। टक्क आइपुग्यो।
लिएर आउँछ है।
यहाँ डेन्जर एकदम डरलाग्दो कुकुर रहेछ। यहाँ काम गर्ने हाम्रो एकजना इन्डियन साथी रहेछन्। अनि सर भन्छ हामी चाहिँ आफै बनाउने अनि खसी काटेर टक्क आफै भुत्ल्याउने। यहाँ चाहिँ छाला के भन्छ त्यसलाई, छाला तान्ने भए चाहिँ यहाँ आफै गर्ने रहेछन्।
छाला फाल्ने लोक्ट्याउने।
हामी चाहिँ छालासँगको लागि ब्लेड स्लेड लगाएर त्यही भएर हो। अब हामी खसी छान्नतिर लागेको खासमा होइन। कुन चाहिँ भनेको भाइ?
रातोमा कलर छ, रातो लैजाउँ है। मासु तल हात यो रातो लैजाउँ है, रातो।
कुन रातो?
ऊ त्यो हेर्नु, कुनाको
त्यो बिचमा बसी ल्याइदिनु नि त उरालो।
यो रातो नै हो, यो रातो ठिकै छ त।
समाउनु त अनि
यिनीहरू दगुर्छन्, आउनुहोस् त भित्र।
समाउनु पर्छ, कसम हो, भाइको भागिहाल्छ।
बस्नु
यो लग्ने कि यो लग्ने, दुईटामा चोइस गरौँ।
दाइ त्यो कस्तो छ उ त्यो बिना सिङको?
छान्दैछौँ है हामी।
बच्चा छ यार,
तर सुँगुर पनि बाख्रासँग है हुँदो रहेछ यार, यो चाहिँ अचम्मै लाग्यो मलाई।
बच्चा त के खाने र?
ठिक छ होइन।
विशाल दालाई लैजानुपर्छ क्या भित्र सुँगुरको चोचो त्यहाँ,
तपाईँ किन बढी बोलिरहेको क्या? जान्नु न समात्नु छिटो
सुँगुरको चोचो। ल ल रातो गरेर समात्नु समात्नु, ए समात्नु।
समात्यो।
ल हेर ल हेर, बाख्रो समात्न नसकेको।
अब तिन भाइ लागेर एउटा खसी समात्न नसकेको स्थिति छ यहाँ। तर मलाई अलि माया लागिरहेछ। कुनामा कुनामा यहाँ कुनामा भयो भने सकिन्छ के?
अब त माया पनि मलाई वास्तै रिस उठिरहेको छ।
ल खुट्टा पक्रिदिनुहोस्, पक्र्नु पक्र्नु।
जानु जानु।
बास
छोड्नु।
धीरे धीरे ऊ होला है त्यहाँ।
सिङ खुस्केलाई, सिङ खुस्केला दाइ
Come on, baby.
ल जुरुको पार्नुहोस् दाइ तलबाट।
भाग्छ भाग्छ।
खसी हो त यार यो।
ओइ, खुट्टा भाँच्ला। के हुन्छ त, भात चाहिँ मार्नु त।
त्यस्तो नभन्नु न यार। बोक्नु बोक्नु। अलराइट, मेरो भान्जाले बोके।
ल
अब हाम्रो खसी रेडी हुँदैछ। अब भान्जाले खसी बोकेर कति केजी छ भान्जा?
होला 20 जति त यार।
20।
अहिले यो खासमा यो गर्न नहुने हो होइन, त्यो लट्ठी चाहिँ समात्न नहुने हो।
लट्ठी होइन यो, वास्तवमा यसलाई के भन्छ भने मासु पोल्ने हो अहिले यसमा।
लट्ठी फल्याक।
आगो बलिरहेछ
होइन होइन, कसले कसले भन्थ्यो?
हाम्रो खसी चाहिँ अब उता तयार हुँदैछ होइन।
मासु।
हजुर
तयार भन्नाले त्यसलाई चाहिँ अब काट्ने काम भइरहेछ। अब त्यो चाहिँ भिडियो खिच्न मिल्दैन होइन, अलि माया लाग्छ क्या यार, के गर्ने यार।
लाग्छ नि। ल हाम्रो फेरि यहाँ ऊ पनि छ है, यो हाम्रो सम्पु भन्छ होइन नेपालतिर, सम्पु भन्छ, तर यो खान पनि मिल्छ है,
शम्भु भन्छ यसलाई। हाम्रोतिर त यो हुँदैन त, हाम्रोतिर त यो हुँदैन त, हुँदैन।
हुँदैन? यो यहाँ हुन्छ, तपाईँले रोप्नु भएन।
हाम्रो खसी चाहिँ कतिको भयो अरे भाइ? कति केजी?
350 कति कति केजी? 20 केजी
20 केजी? 30 केजी भयो यो
टोटल 325 होइन?
जिउँदोमा 30 केजी, 325 डलरको।
म त्यहाँ गाडीमा छ, अहिले दिन्छु पैसा।
हाम्रो धनी मानी
धनी मानी होइन हौ,
325 ड्याङ्गै तिर्दिने मान्छे,
होइन होला, कसले भन्थ्यो त्यो बलै भने कसले।
पैसा भएर दिँदा नि हुन्छ अरे। हाम्रो टोली चाहिँ यता छौँ। यो खसी कटिङको काम भइरहेको छ, पानी तताउने काम यहाँ भइरहेछ। भाइ दाउरा साउरा हाल्नु पऱ्यो। अब हेर्दै जाउँ कस्तो हुँदै जान्छ।
Hola, ¿cómo estás? You know?
I'm a software engineer.
You know, hola, ¿cómo estás?
Hola means hi. Como estás means how are you?
How are you?
Yeah.
Like that.
I used to work in a gas station. That's gas station.
Little bit, little bit.
सबभन्दा problem चाहिँ यहाँ चाहिँ भाषाको रहेछ।
I may learn, but I don't have
यो
You should have
Mexican चाहिँ इङ्ग्लिस नबोल्ने
no money here.
अनि स्पेनिस बोल्दो रहेछ। स्पेनिस चाहिँ बोल्नु नजान्ने हामी।
I was a website developer.
ल पछि हामीले त्यस्तो बनाइसक्यौँ। हाम्रो चाहिँ यो अहिले रेस्ट टाइम, पेप्सी खाएर चट्ट 11:30।
टाइम त भएको नि त खासै।
टाइम त धेरै भएको छैन, सुत्ने टाइम भएको छैन नि।
11:45।
हजुर चिसो भनेकै कोका
चिसो भने कि कोका कोला।
12 बजीसम्म भने नि हुन्छ।
कोला। यो ग्यास पोल्ने भाँडो बनाउँदैछ क्या यसले होइन, तर खै पारै ल्याएन हौ।
12 बजी।
के भयो के भयो, यहाँ खसी सुक्ला जस्तो भइसक्यो। दाइ यसले हामीलाई यस्तो बिचल्ली त बनाउने होइन।
खसी सुकिसक्यो नि यार, 30 किलोको खसी 15 किलो हुने भयो यार।
अनि
आज भोलि फेरि
टेन्सन भइरहेछ नि त मलाई यार।
यसले ग्यास पड्काएर मान्छे यहीँ सिद्ध्याउला जस्तो भइसक्यो, छिस छिस पाऱ्यो।
Boss, you have cigarette?
Mexican.
Okay.
के भन्छ?
उसले उङ्गाएको छ के बुढी।
अनि खसी काटिसकेन भान्जा?
भयो, खसी भयो। अब तपाईँले बनाउनु पऱ्यो, म त खासी बनाएँ, रेडी भयो।
ठिक छ, भइगयो त। अब हाम्रो सक्यो काम धन्दा। हाम्रो नरेश भाइ खसी बनाएर सक्यो होइन त?
हजुर खसी पनि सक्यो यसो।
हात हतियार सब सकियो, अब काटकुट पनि भइसक्यो, अब हामी जान मात्र बाँकी छ। हात खुट्टा धुने र लाग्ने विचारमा छौँ हामी।
लाग्ने विचारमा चाहिँ छौँ। लाग्छौँ पनि होला केही समयमा।
यस्तो छौँ यहाँ चाहिँ, यस्तो यो पुरै हाम्रो गाउँघर जस्तो लागिरहेको के। अनि यहाँ लोकल भाले पनि पाइन्छ, यत्रो यत्रो लोकल भाले हुँदैन, लोकल यो एउटा भाले र एउटा भालेको गर्लफ्रेन्ड दुईवटा रहेछ यहाँ। उता पछाडि गर्लफ्रेन्ड चाहिँ लुकिरह, यसको गर्लफ्रेन्ड चाहिँ। अब हामी घर जान मात्रै बाँकी। घर गएपछि मासु पर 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 भुट्ने अनि खाने बस। यो चाहिँ खसी काटिसकेपछिको हाम्रो थकाइ हो। सुत्या छैन यार, काम गरेर आएको राति, आज एक्कासी खसी खाने प्लान भएर।
हजुर दाजु
Give me one.
सफा गरिराखेको
Hello, ¿cómo estás? Bien. के भन्छ? Gracias. Spanish बोल्छ, आफूलाई केही आउँदैन फेरि। लास्टै राम्रो छ है मान्छे, त्यो एकदम राम्रो छ, क्युट छ।
क्युट छ यार। मेरो छोरो नि यस्तै हुन्छ होला पछि यार।
कसको?
मेरो
मेरो चाहिँ हुन बेर छैन, यत्तिको छोरो हुन्छ होला।
बिहे गर्ने
बिहे गर्ने छोरो छोरी हुन कति टाइम लाग्छ र? कति कति महिना लाग्छ बच्चा हुन?
9 महिना।
9 महिना। म मेरो बिहेभन्दा अगाडि नै प्रोसेस गर्ने हो। यहाँ चाहिँ खसी बोक्ने स्टाइल यस्तो हुँदो रहेछ क्या, समात्नै गाह्रो हुने, अनि यसरी झुन्ड्याउँदै लिएर आइरहेछन्। हाम्रो चाहिँ सब काम सकियो। नरेश भाइले सब प्याकिङ स्याकिङ गर्नुभयो। सबिन भाइ निस्किनु भएको थियो, लिन आउनुहुन्छ एकछिनमा, अनि जाने। ट्याकटुक काम हुँदैछ।
उनो पोक, उनो पोक।
आफ्टर जस्तो
ल गाइस, अब हामी टक्क खसी ससी बनाएर होइन लिएर अब प्रस्थान गर्दैछौँ। मेरो भान्जाले चाहिँ यो मोडेलो बोक्नु भएको रहेछ यार। एक्लै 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 ल हो भान्जा?
रमाइलो गर्नु पऱ्यो नि मामा, रमाइलो। कहाँ एक्लैलाई हुनु हो? ग्रुप छ नि 10-12 जना।
छ छ छ, अरू त त्यस्तै हो। म चाहिँ एकदम अब चाहिँ नुन खाएको कुखुरो जस्तो हुन थालेँ नसुतेको भएर। यहाँ यस्तो छ यस्तो छ।
ल यहाँ रहेछ नि त राम्रा राम्रा त भर्खर ल्यायो कि हो?
अहिले भर्खर गाडी लिएर आइरहेको थियो,
अरू थिएन नि त यार।
टन्नै लिएर आयो। अनि यहाँ चाहिँ यसरी आएर चट्ट आफैले छानेर लिएर जाने रहेछ। अलिक काट्ने सिस्टम चाहिँ त्यति राम्रो लागेन, अरू सब एकदम दामी छ।
त्यहाँ के छ मामा, हेर्नु त हाँसहरू
हो, हाँस रहेछ, हाँस रहेछ, गाई पनि रहेछ त, उहाँभित्र गाई पनि छ।
छैन न कि भ्याइ होला कोही हाँस एउटा।
च्याङ्रा त होइन यार यो त, तर खत्रै हुन्छ, सिङ त बवालै छ त। अब दसैँमा बोका रहेछ नि चाहिँ सबै बोको गनाइरहेछ हाम्रो नरेश भाइ जस्तै।
ए
अब हामी लाग्ने भयौँ यहाँबाट। उही कुकुर आइगयो यार, कत्रो छ यार कुकुर यार।
डग बाइट
समटाइम्स। यस्तो गाडी रेन्ट
अटिन्छ चारजना
यहाँ त गर्मीले मर्छ होला।
अगाडि कहाँ चारजना अटिन्छ र यार?
एकछिन ट्राई गरौँ, अटिन्छ।
यस्तो गाडी पनि लिएर आउनुभएछ त। सबिन भाइले त खसी टन्नै मासु हुन्छ भनेर होला। कता हो?
हुन्छ, हामीलाई पनि खर्च गरेर बसौँ।
ए मिल्छ मिल्छ,
पछाडि त मरिहाल्छ नि यार।
मिलेर बसौँ न।
मरि होइन नि,
उहाँले चाहिँ गाडी छोडेर यो ट्रक लिएर आउनुभएको रहेछ सामान सार्नको लागि।
कसै त मरिरहन्छ,
अब हामी त्यसरी जाने,
पछाडि त कहाँ कहीँ बिचमा कहीँ पऱ्यो कि नै
सास फेर्ने ठाउँै हुँदैन।
पऱ्यो ठाउँमा।
जस्तै बन्द भयो गाडी मात्रै
पर्दैन।
ट्रक रेन्टल हो यो चाहिँ।
पऱ्यो होला।
उहाँ सामान सार्ने भन्दै हुनुहुन्थ्यो, यो गाडी लिएर आउनुभएको छ जिएमसीको। चट्टा मिलाएर जानु पर्यो अब
यहाँ चाहिँ बिन्दास छ क्या, अब पैसा पे गर्ने अनि आफै ल्याउने हो, आफ्नो सामान आफै सार्ने।
ल्याउने, त्यही त ट्रक लिएर आउने, त्यो सजिलो रहेछ।
अब हामी घरतिर जाँदैछौँ।
म चाहिँ सानो छु, म काखमै बस्छु।
यहाँ हाम्रो खसीको साउजी, बोकाको साउजी। हामी लागेको लागेकै छौँ घरतर्फ।
125।
बाटोमा यता पुग्यौँ।
पुरै दिनलाई
हजुर।
हामी कहाँ पुग्यौँ नरेश भाइ?
कति लट हुन्छ?
हामी यार खै यार,
धादिङ बेसी आउनु आयो भन्नु न यार।
हामी गएर
हामी गैरेतिर छौँ, गैरे।
दुई तिन लाख होला कि दाइको सोफाहरू छ,
जाम
हाँ?
सोफाहरू छ दाइको।
मान्छे लगाउनु भएको छ कि आफै लोड गर्ने?
मान्छेहरू छन्।
मान्छे छ। कुन ठाउँमा सरला त्यही कन्करतिरै?
हजुर, हाम्रो घरबाट 15 मिनट टाढो छ।
पहिले पहिले टाढा थियो, अहिले बसिरहेको
पहिला अहिलेको चाहिँ हाम्रोबाट 10 मिनट।
सबैजनाले ल्यापटप हेर्नुभयो मेरो?
अँ, हेरेँ दाजु, मलाई मन पऱ्यो, मैले किन्छु अब बिस्तारै, अहिले त सकिँदैन।
किनिसक्नु भयो तपाईँले?
किन्नु भइसक्यो त
मैले किनिहालेँ,
कहिले?
मेरो एक हप्ता भयो हुन लाग्यो कि।
बाहिरै छु हजुर। अहिले घरमा म पनि घर पाउनु त लागिसकेँ त्यहाँ दाईहरू हुनुहुन्छ।
यो कार रेसिङको स्टेडियम अरे।
हो अस्तिको।
हजुर। ए हुन्छ दाजु, हजुर हजुर हजुर। बार्बिक्यू जस्तो छ।
ल हामी आइपुग्यौँ। बार्बिक्यू गर्ने ठाउँ यस्तो बनाइसकेका छौँ।
कोइलो पलानु कुन ल्याएर राख्यो यसरी?
बाल्दैन होला सायद आज, आज बिहान आउनु जस्तो।
ट्याक्क हाम्रो घर यही हो।
सर
अब सबिन भाइ हामीलाई छोडिदिएर जानुहुन्छ, उहाँको चाहिँ अलिकति काम छ। हामी चाहिँ मासु टट्ट बनाएर राख्ने पुग्यौँ।
हामी चाहिँ ठाउँमा पुग्यौँ।
ल झरौँ भाइ।
अब मासु पकाउँछौँ। तपाईँ कति बजीतिर आइपुग्नुहुन्छ?
म त लाग्छ टाइम दाजु मलाई, तपाईँहरू खाएर सुत्नु होला, मलाई वेट गर्नु पर्दैन।
हो,
अलराइट।
खुलेन? अलराइट।
खुट्टा त यहाँ छ
ओहो,
खुट्टा त
तान्ने बेला यस्तै हुन्छ।
जाम भयो। शिकार निकालौँ, शिकार।
बिएलके स्मुथ कि चेरी? यसको यो गाडी कलर त बिएलके स्मुथ जस्तै छ नि।
ए यार, खुट्टा जाम भयो नि त मेरो त।
यहाँ मासु हेर्नु न, मासु
मासु कता कता गयो नि?
मासु हिँडेछ, भागेछ ऊ।
कहाँ कुदेछ?
ऊ पारि त्यहाँ गएछ।
खसीको मासु भने पुरै ट्रकै रिजर्भ गरेर ल्याएको छु यहाँ, होइन?
2 कार्टुन मासु छ।
अनि मासु ल्याएर नि मुलाएर बियर बोकेर आएर चाहिँ भन्ला नि।
होइन होइन, यो त भित्र गएर म देखाइहाल्छु नि पुरै।
दुईवटा कार्टुन छन्।
ल है त दाजु।
ल ल सबिन भाइ, हस्। खसी लिएर आयो होइन गाइज। अनि त्यसपछि यो बनाएर खाएको ओरेको भिडियो चाहिँ बनाउन पाइएन क्या, किनभने ड्युटी जाने बेला भइसकेको छ। अनि एकछिन सुत्न पनि पऱ्यो भनेर यो बनाएर खान भ्याइएन। अब भोलितिरको बनाएर हाल्छु। अनि फेरि यहाँ घाँस काट्ने प्रोग्राम पनि छ आज अलिकति, त्यो भएर भ्याइएन। अनि अब यो बनाएर खाएको ओरेको भिडियो चाहिँ म अर्को भिडियोमा बनाउँछु होइन। अब त्यतिसम्मको लागि चाहिँ अब बिदा माग्न चाहन्छु। हस् त, धन्यवाद। यसो हेर्दै गर्नु होला, अनि सब्सक्राइब पनि गरिदिनु होला, लाइक पनि गरिदिनु होला भिडियोलाई चाहिँ होइन। धन्यवाद।